मधेसी मुलकी महिला, निमुखा महिला, यसको कोही पनि छैन भने उहाँले चाहिँ त्यो पावर सो गर्नुभएको, त्यो पावरको बेलुन हामीले फुटाइदिन्छौँ। श्रीमानको घरमा जाँदा नि भाटा लाएर फुटाइन्छ अनि उही माथि के गरिन्छ भन्दा दुर्व्यवहारको मुद्दा चलाएर भित्र सडाइन्छ। भनेपछि यो जतिको नाङ्गो नाच के होला, एउटा पीडितले न्याय नपाउने। माला शाह भनेको हेम खत्रीको श्रीमती हो। उहाँले पटक पटक माला शाहसँग तेरो म चाहिँ विवाह दर्ता गराइदिन्छु, तेरो नागरिकता गराइदिन्छु भनेर वर्षौँदेखि उहाँले चाहिँ यौन शोषण गर्दै आउनुभएको छ। त्यो वर्दीधारी इन्सपेक्टरलाई चाहिँ अब जागिरबाट बर्खास्त गरेर उसलाई चाहिँ जेलको सजाय होस्, कम्तीमा एउटा नारीलाई अपमान गर्दाखेरि पाइने सजाय उसले महसुस गरोस्। आफ्नो लोग्ने जुन लोग्नेले 18 वर्षदेखि एउटा बन्द कोठामा राखेर दुर्व्यवहार गरिरहेको छ माला शाहलाई नारी दिवसमा एउटा उपहार भनेको मालाजीलाई चाहिँ उहाँको श्रीमानको घरभित्र चाहिँ बस्ने व्यवस्थापन, उहाँलाई चाहिँ श्रीमती नाता कायम गरेर उहाँको हक अधिकार दिलाउनुपर्छ। किन थुनियो, किन मुद्दा चलाइयो? मलाई त यहीँबाट सोध्न मन छ हाम्रो दुर्गा सिंह प्रमुखलाई, ए बाबा तपाईँ जस्तै उहाँ पनि महिला, उहाँ त आफ्नो श्रीमानको घरमा जाँदै हुनुहुन्थ्यो, तपाईँले कसरी उहाँमाथि मुद्दा चलाउन सक्नुभयो? कुन मुटुले चलाउन सक्नुभयो एउटा महिलामाथि मुद्दा? उहाँलाई काँधमा वर्दी लगाएको एउटा चाहिँ इन्सपेक्टरले लट्ठी प्रहार गर्छ, यो एकदम दुःखद हो। अबदेखि यस्ता घटना नघटुन्। महिलालाई म केही भन्दिनँ, सम्मान गरिदिनुहोस्, तपाईँले अपमान नगरिदिनुहोस्, सम्मान गरिदिनुहोस्। हामी पनि पुरुष समान छौँ, हामी पनि पुरुष जसरी इज्जत तरिकाले हामी बाँच्न चाहन्छौँ। अब नारी दिवस आउँदैछ, यो नारी दिवसमा चाहिँ माला दिदीको न्यायका लागि सबैजनाले चाहिँ देशव्यापी रूपमा पहल गरिदिनु अनुरोध गर्छु।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
सावित्रीजी, यहाँलाई स्वागत छ।
धन्यवाद। जय नारी।
आरामै हुनुहुन्छ?
ठिक छु।
नारीको लागि चाहिँ आवाज उठाउँछु भन्नुहुन्छ, आवाज उठाइरहनु भएको हुन्छ। यति बेला तपाईँले एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ, देख्नुभयो होला। हेमा श्रेष्ठले बच्चा बोकिरहेको अवस्थामा उनले कुटाइ खाइरहेकी छिन्, उनले आवाजमा भनिरहेकी छिन् 8 भाटा खाएँ मैले। के भन्नुहुन्छ, कसरी लिनुहुन्छ?
एकदम धेरै दुःखद लागेको छ। एउटा बच्चा च्यापेको महिलालाई जुन काँधमा वर्दी भएको प्रहरी जुन लाठी प्रहार गर्यो, यो एकदम दुःखद हो। यो आमामाथिको अपमान हो, यो नारीमाथिको चाहिँ अपमान हो, एकदम खेदजनक छ।
हजुर, कसरी लिनुहुन्छ यो घटनालाई? तपाईँहरूले के गर्दै हुनुहुन्छ?
अब यो घटनालाई चाहिँ देश तातिरहेको छ, नारी दिवस आइरहेको छ। नारी दिवस आउन लाग्दा एउटा आमामाथि चाहिँ अपमान भएको छ। म के भन्छु भने त्यो वर्दीधारी इन्सपेक्टरलाई चाहिँ अब जागिरबाट बर्खास्त गरेर उसलाई चाहिँ जेलको सजाय होस्, कम्तीमा एउटा नारीलाई अपमान गर्दाखेरि पाइने सजाय उसले महसुस गरोस्।
हजुर, खासमा त्यो दिन हेमा श्रेष्ठले तपाईँले के बुझ्नु भएको छ? नारीको आवाज उठाउनुहुन्छ, हेमा श्रेष्ठले कुटाइ खाने काम गरेकी थिइन् त्यो दिन?
होइन, त्यो दिन उहाँले कुटाइ खाने काम गरेकै होइनन्। त्यसरी एउटा महिला चाहिँ आफ्नो लोग्ने जुन लोग्नेले 18 वर्षदेखि एउटा बन्द कोठामा राखेर दुर्व्यवहार गरिरहेको छ माला शाहलाई, उहाँ माला शाह केही अधिकारकर्मी साथीभाइ लिएर चाहिँ उहाँ आफ्नो पतिको घरमा जानुभएको छ। त्यहाँ चाहिँ के भएको छ भन्दा ऊ आफ्नो पतिको घरमा पस्न पनि नदिएर चाहिँ प्रहरी बोलाएर लछार पाछार लड्ने, कुट्ने पिट्ने भएको छ।
हजुर, यो घटना घटाउनको मुख्य कारण भनेको अथवा मुख्य व्यक्ति चाहिँ हेम खत्री नै हो त?
एकदम, किन भन्दाखेरि मालाजीले पटक पटक तपाईँको राष्ट्रिय महिला आयोगमा र जिल्ला प्रहरी कार्यालयमा पटक पटक उजुरी गर्दा पनि त्यो उजुरी सुनवाई नभइसकेपछि उहाँसँग एउटै विकल्प थियो, त्यो भनेको हेम खत्रीको घर जाने। किनकि हेम खत्री उहाँको श्रीमान हो। उहाँ आफ्नो घरभित्र जाँदा 3-4 जना महिला साथीहरू लिएर जानुभयो। जाँदा चाहिँ तपाईँको के गर्यो त भन्दाखेरि उहाँले आफ्नो पावर लगाएर मेरो घरमा तोडफोड गर्यो, यो गर्यो, त्यो गर्यो भनेर चाहिँ ल्याएर महिला कुटाउनु भएको छ।
हजुर, त्यो दिन त्यस्तो गर्नु भएको थियो त उहाँहरूले? त्यो विषयमा बुझ्नुभयो कि भएन तपाईँले? तोडफोड गर्नुभयो कि भएन?
मैले नै मालाजीलाई त्यो दिन जानु भनेर मैले पठाएँ। एक दिन अगाडि मैले महिला खबरमा एउटा न्युज लेखेको थियो।
हजुर
त्यसपछि भोलिपल्ट घरमा जाने काम थियो, उहाँ जानुभयो, जानुपर्छ। कस्तो त भन्दा माला शाह भनेको हेम खत्रीको श्रीमती हो। उहाँले पटक पटक माला शाहसँग तेरो म चाहिँ विवाह दर्ता गराइदिन्छु, तेरो नागरिकता गराइदिन्छु भनेर वर्षौँदेखि उहाँले चाहिँ यौन शोषण गर्दै आउनुभएको छ।
हजुर, अब तपाईँहरूको कस्तो कदम रहन्छ मालाजीलाई न्याय दिलाउनको लागि?
मालाजीलाई न्याय दिनका लागि हामीले राष्ट्रिय महिला आयोग, लिली थापादेखि लिएर विभिन्न महिला अधिकार कर्मीहरूसँग हामीले सहकार्य गरेर अब सडक तताउनु भन्दा पनि अब हामीले सदन तताउन पर्ने हुन्छ। मालाजीले कसरी हुन्छ उहाँले न्याय पाउनुपर्छ, उहाँको श्रीमानको घरमा उहाँको अधिकार हुनुपर्छ। उहाँ यत्रो वर्ष हिंसा खपेर बस्नुभयो, अब नारी दिवस आउँदैछ, यो नारी दिवसमा एउटा उपहार भनेको मालाजीलाई चाहिँ उहाँको श्रीमानको घरभित्र चाहिँ बस्ने व्यवस्थापन, उहाँलाई चाहिँ श्रीमती नाता कायम गरेर उहाँको हक अधिकार दिलाउनुपर्छ।
तपाईँले भनिरहनु भएको छ यो घटना घटाउने जर्नेल नै हो भनेर भनिरहनु भएको छ होइन, तर यो कुराहरूलाई हेर्दाखेरि मालाजीले न्याय पाउने सम्भावना कतिको छ?
एकदम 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 मालाजीले न्याय पाउनुहुन्छ, यसमा दुई मत छैन। अहिले तपाईँको चाहिँ मलाई भन्न पनि लाज लाग्छ, एउटा पीडित महिला प्रहरी कार्यालयमा आउँछ, उजुरी दिन्छ, दर्ता गर्दैन। दर्ता नगर्दा कहाँ जाने त भन्दा श्रीमानको घरमा जान्छ, श्रीमानको घरमा जाँदैन भाटा लाएर कुटाइन्छ, अनि उही माथि के गरिन्छ भन्दा दुर्व्यवहारको मुद्दा चलाएर भित्र सडाइन्छ। भनेपछि यो जतिको नाङ्गो नाच के होला, एउटा पीडितले न्याय नपाउने, हाम्रा प्रशासनहरू मरेका हुन् कि यो देशमा न्याय मरेको हो, कि यो देशमा महिलाले न्याय नपाउने हो कि भनिदिनु पर्यो?
हजुर
होइन भने मालालाई न्याय दिन किन चुक्यो सरकार, किन थुनियो, किन मुद्दा चलाइयो? मलाई त यहीँबाट सोध्न मन छ हाम्रो दुर्गा सिंह प्रमुखलाई, ए बाबा तपाईँ जस्तै उहाँ पनि महिला, उहाँ त आफ्नो श्रीमानको घरमा जाँदै हुनुहुन्थ्यो, तपाईँले कसरी उहाँमाथि मुद्दा चलाउन सक्नुभयो, कुन मुटुले चलाउन सक्नुभयो एउटा महिलामाथि मुद्दा?
हजुर, मालाजीलाई अझै थुन्ने सम्भावना छ भनेको छ, यसमा के भन्नुहुन्छ?
छ यसमा चाहिँ अनुसन्धान गर्ने भन्ने छ, यो प्रहरीको पाटो हो, अनुसन्धान गर्न पाउनुपर्छ, ठिक छ, तर मालाजीले न्याय पाउनुपर्छ। एउटा पीडित महिलालाई भित्र थुनेर के गर्दैछ सरकार प्रहरीले?
हजुर, जस्तै जसले कुट्नुभयो उहाँसँगैको एउटा भिडियो पनि बाहिर आएको छ होइन, किन कुट्नुभयो त भन्दाखेरि सार्वजनिक ठाउँमा आएर यसो गर्न मिल्दैन भनिएको छ।
हजुर हजुर,
जर्नेल हेम खत्रीको घर सार्वजनिक ठाउँ थियो,
होइन होइन, त्यो सार्वजनिक ठाउँ होइन, त्यो तपाईँको माला शाहको लोग्नेको घर हो। उहाँ त आफ्नो श्रीमानको घरभित्र जाँदै हुनुहुन्छ तीन चारजना साथी भेला गरेर, भोलि मार्छ कि के गर्छ कि भनेर। अनि उहाँ आफ्नो घरभित्र गएर उहाँले श्रीमान कुट्नुहुन्छ कि भाँडा फुटाउनुहुन्छ, त्यो मालाजीको कुरा हो। तर उहाँहरूले गएर त्यो दुर्व्यवहार गर्नुभएकै छैन। तर उहाँले पावर सो गरेर मधेसी मुलकी महिला, निमुखा महिला, यसको कोही पनि छैन भने उहाँले चाहिँ त्यो पावर सो गर्नुभएको, त्यो पावरको बेलुन हामीले फुटाइदिन्छौँ।
तर किन उहाँले सार्वजनिक ठाउँ भन्नुभयो त त्यो ठाउँलाई?
उहाँले त त्यही बोल्नुभयो, उहाँको दिमागमा जे थियो त्यही बोल्नुभयो।
हजुर, अब तपाईँले मालाजी र हेमाजीको लागि कस्ता अभियान कोसँग गएर कसरी सहकार्य गरेर गर्दै हुनुहुन्छ कि एक्लै अगाडि बढ्दै हुनुहुन्छ?
यस्तो होइन, एक्लै भन्दा पनि हामीसँग राष्ट्रिय महिला आयोग छ, संवैधानिक निकाय, जहाँ हजारौँ पीडितले चाहिँ न्याय माग्ने एउटा थलो छ।
हजुर
आयोगले धेरै नै सहयोग गर्छ र आयोगले यो विषयमा चाँडोभन्दा चाँडो प्रेस विज्ञप्ति निकाल्नुपर्ने हुन्छ। आयोगले त्यो सायद उहाँहरूले छिटै पनि निकाल्दै हुनुहुन्छ। त्यो
हजुर, अब माला शाहलाई यति बेला हिरासतमा राखिएको छ होइन, माला शाहले भनिरहनु भएको छ अरे म पीडित, म बिरामी पनि छु भनिरहनु भएको छ अरे, उहाँलाई छुटाउनको लागि तपाईँहरूको?
छ छु एकदम। उहाँसँग अघि पनि हाम्रो भेट भयो। उहाँ वास्तवमा तपाईँको किडनीको ऊ छ होइन, महिनावारी उहाँको बिग्रिएको छ, अहिले सायद उहाँ महिनावारी पनि समथिङ के भएको छ, स्टोन छ, समथिङ के के छ, बिरामी हुनुहुन्छ, अस्वस्थ छु भनेर उहाँ प्रत्येक भेटमा रुँदा पनि रुनु भएको छ। सुनेकै छैन, मानवीयतै छैन, प्रहरीको मानवीयता छैन। बच्चा बोकेको आमालाई प्रहरीले कुट्छ। जो मान्छेले हामीलाई न्याय दिन पर्ने हो त्यही मान्छेले हामीमाथि लट्ठी बर्साउँछ। ए बाबा, हामी महिला न्याय माग्न कहाँ जाने? कि हामी महिलामाथि जे गर्दा पनि हुन्छ, अथवा हामीले अत्याचार सहेर बस्न पर्ने हो हामीले?
हजुर, अब के छ तपाईँहरूको यो मालाजी हेमाजीको कुरा गरौँ होइन, हेमाजीको लागि चाहिँ तपाईँ कसरी अगाडि बढ्दै हुनुहुन्छ?
यस्तो कस्तो छ भन्दाखेरि म आज चाहिँ बेलुका नाइट बस्नेमा वीरगन्ज जाँदैछु। वीरगन्जमा एउटा वडा अध्यक्षको छोराले बलात्कार गरेको थियो, त्यो बलात्कार पनि वडामै पञ्चायत बसेर मिलाएको अवस्था छ। जाहेरी तपाईँहरू माग्नुहुन्छ, भिडियो माग्नुहुन्छ बलात्कारको भन्नुहुन्छ भने त्यो जाहेरी र भिडियो पनि मसँग अहिले मोबाइलमा सुरक्षित छ। म त्यो केस दर्ता गर्नका लागि भोलि वीरगन्ज जाँदैछु। अब भोलि त्यहाँ केस दर्ता हुन्छ हुँदैन होइन, त्यहाँ पनि जे जसरी भए पनि मैले त्यहाँ सबैभन्दा पहिला मलाई यहाँभन्दा पनि मलाई त्यहाँ जानु छ। केस दर्ता गरिसकेपछि म आउँछु।
जुन हेमाजीलाई चाहिँ प्रहरीले कुटपिट गरेको छ, तर कुटपिट गरिसके पछाडि नि हिरासतमा राखेको छ, अर्थात् तारिकमा राखेको छ।
गर्यो, तारिकमा रहेको छ।
यो चाहिँ कतिको न्यायोचित छ जुन प्रहरीले नै पिट्ने फेरि उनीहरूलाई नै धाउने?
यहाँ त मैले भने नि, आमा बच्चालाई स्तनपान गराउँदै गरेकी आमालाई लाठी हानेको छ। यदि त्यो काखबाट बच्चा झरेर तलमाथि भएको भने यसको जिम्मा कसले लिन्थ्यो राज्यले? एकदम यति दुःख छ नि, मलाई त्यो हेरेरै मलाई दुःख लागेको छ के हाम्रो अवस्था, हाम्रो अस्तित्व, हामी आमाहरूको इज्जत खोइ कति अपमान सहने आमाले काखमा बच्चा बोकेर, एकदम अपमान हो। म त अहिले पनि बर्खास्त गर्नु, उहाँलाई जेलमै सडाउनु, त्यो इन्सपेक्टरलाई, त्यो मानवीयता नभएको मान्छेलाई संस्कार सिकाउनु भन्छु म त।
जस्तै तपाईँले यति बेला इन्सपेक्टरको लागि त्यो भनिरहनु भएको छ होइन, तर इन्सपेक्टरलाई अराइएको भन्ने कुरा पनि आइरहेको छ, यो पनि तपाईँले नै भनिरहनु भएको छ।
हजुर हजुर, एउटा काँधमा फुली भएको राष्ट्र सेवक अर्काको इसारामा नाच्ने हो कि विवेकले चल्ने हो?
हजुर हजुर
जुन उपचारको लागि चाहिँ हेमालाई गरिएन, यो चाहिँ किन र के को लागि होला जस्तो हजुरले हेरिरहँदाखेरि चाहिँ?
होइन, यो दिनुपर्छ सरकारले, उसको चाहिँ उपचार खर्च गर्नुपर्छ है। त्यसपछि त्यो प्रहरीलाई चाहिँ कारबाही गर्नुपर्छ र मालाले आफ्नो श्रीमानको परिचय पाउनुपर्छ। माला अब डेरामा होइन, हेम खत्रीको घरभित्र बस्न पाउनुपर्छ।
हवस् त, अमूल्य समय दिनुभएको छ, यहाँलाई धन्यवाद छ।
धन्यवाद। मलाई कानमा वर्दी लगाएको एउटा चाहिँ इन्सपेक्टरले लट्ठी प्रहार गर्छ, यो एकदम दुःखद हो। अबदेखि यस्ता घटना नघटुन्। महिलालाई म केही भन्दिनँ, सम्मान गरिदिनुहोस्, तपाईँले अपमान नगरिदिनुहोस्, सम्मान गरिदिनुहोस्। हामी पनि पुरुष समान छौँ, हामी पनि पुरुष जसरी इज्जत तरिकाले हामी बाँच्न चाहन्छौँ। अब नारी दिवस आउँदैछ, यो नारी दिवसमा चाहिँ माला दिदीको न्यायका लागि सबैजनाले चाहिँ देशव्यापी रूपमा पहल गरिदिनु अनुरोध गर्छु।